छुटेको रहेछ भन्नुपर्छ नि। मेरो दिदीले अन्डा पकाउने।
अमिलो छ।
अचार हो, यो आलु हो, यो भटमास हो, चना हो, मासु हो, यो त तैँले चिन्छस् होला। यो फेरि अब भन्यो नि चिउरा बाह्र।
नेवारी खाना भन्नु न सबै थोक।
सेट। मलाई सर्भिस लाग्यो भन्दाखेरि मलाई चाहिँ बुलेटको सर्भिस एकदमै नराम्रो लाग्यो होइन, किन भन्दा दिदी र चाहिँ नि दादालाई ट्याक्क भेट्न पाइयो, आमामा अनएक्सपेक्टेड। अनि ल दिदी मेरो भ्लगमा केही भनिदिनु पर्यो।
मेरो भाइलाई एकदमै सपोर्ट गरिदिनु होला। म चाहिँ माया गुरुङ अनि हाम्रो भाइको सबैजना परिवारहरूलाई म माया गुरुङबाट धेरै धेरै हजुरहरूलाई माया।
अहिले चाहिँ मलाई भेट्न खोज्नु भएछ तर म लुकेको थिएँ। अब यसो ट्याक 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 टिप्ने। अनि हेलो साथीहरू, फेरि पनि तपाईँहरूको माझमा आइसकेको छ तपाईँहरूको एकदमै मनपर्ने फेभरेट भ्लगर दीपक गौली आइसकेको छ तपाईँहरूको माझमा नयाँ भ्लग लिएर। आजको भ्लग चाहिँ अलिकति फरक छ, किनभने फरक चाहिँ मेरो भ्लग जहिले पनि फरकै हुन्छ, किनभने म नयाँ नयाँ ठाउँमा गइरहेको हुन्छु। अब भोलि हाम्रो ट्राभल डेन्टल क्याम्प हुँदैछ, त्यसको लागि त तपाईँहरू अपडेटेड हुनुहुन्छ होला। भिडियोजहरू एक्साइटिङ आउँछ, जर्नीको भिडियोजहरू आउँछ, टिकटक भिडियोजहरू आउँछ, युट्युबमा आउँछ, इन्स्टाग्राममा आउँछ, फेसबुकमा आउँछ। मलाई सबैतिर फलो गर्नु होला, माया गर्नुहुनेहरूले टिकटकमा फलो गर्नुहुनेले युट्युबमा गर्नु होला, युट्युबमा गर्नुहुनेले फेसबुकमा गर्नु होला, सबैतिर जोडिएर बसौँ होइन, सबैतिर फरक फरक कन्टेन्ट आउँछ। र आजको कन्टेन्ट चाहिँ भ्लगमा चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि आज चाहिँ म उठेर सबै कुराहरू सकेर अलिकति ह्यान्डसम ह्यान्डसम पनि भएँ होइन। अनि अब म सोफा हाउसको भिडियो खिच्न जाँदैछु, तपाईँहरूलाई थाहा छ नै होला म सोफा हाउसको विज्ञापन गर्छु। अनि किनभने भ्लग मात्रै गरेर हुँदैन, अलिअलि पैसा पनि कमाउनुपर्छ र टिकटक पनि आइरहेको हुन्छ, फलो गर्नु होला। र हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि ट्राभल डेन्टल क्याम्पको लागि चाहिँ म अब हाम्रो बाइक शशाङ्कको हिजो बाइक सोरुममा दिएको थियो नि त, अनि त्यहाँनिर चाहिँ कस्तो खालको मलाई सर्भिस लाग्यो भन्दाखेरि मलाई चाहिँ बुलेटको सर्भिस एकदमै नराम्रो लाग्यो होइन। किन भन्दाखेरि हामीले त्यति बिहानै ल्याएर बाइक दिएको, त्यो पनि हाम्रो बाइक चाहिँ सुरु नै भएको थिएन, 4-5 घन्टा पछाडि आउँदाखेरि पनि हुन त बिजी हुनुभएर होला, तर पनि अब एउटा कस्टमर भइसके पछाडि एउटा आशा त हुन्छ नि त आफ्नो छिटो काम हुन्छ भन्ने। तर पनि ठिकै छ, उहाँहरूले राम्रो सर्भिस गरिदिनु भयो भने त्यो नै ठुलो कुरा हो होइन। अनि अर्को कुरा भनेको चाहिँ अब हिजो सर्भिस सकिएन, हिजो चाहिँ ह्यान्डलको काम बाँकी नै रह्यो, अनि ह्यान्डलको चाहिँ बेरिङ गएको रहेछ र डल्लै काम बाँकी रहेछ। अनि त्यो भएको भएर आज फेरि म भाइ आउँछ होला, सायद शशाङ्क पनि आज आउँछ होला त्यहाँबाट धरानबाट। हिजो शशाङ्क बिचरा बाइक लिन आउँछु भनेर भन्दै थियो, भएन। अनि भाइलाई त्यत्तिकै गाडीमा चढाएर पठाइयो, त्यो एउटा कुरो भयो। अब चाहिँ म सोफा हाउसको भिडियो खिच्न जान्छु। मैले चाहिँ खाना पनि खाएको छैन, किन भन्दाखेरि खाना चाहिँ पाकिसक्यो होइन। अनि कति बज्यो अहिले भन्दाखेरि लगभग 11 बज्यो। अनि खाना खान खासै मन छैन क्या मलाई, अलिकति ढिलो उठाइ हुन्छ नि त, अनि बेलुकाको लाइफ बसिरहेको हुन्छ, यताउता गफसफ गर्दा गर्दा ढिलो हुन्छ। अनि त्यही साथीहरू अब म सोफा हाउसको भिडियो खिच्छु, अनि खिचिसकेर आएर म खाना खान्छु। अनि त्यस पछाडि शशाङ्कलाई फोन गर्छु के कस्तो छ कता छ होइन। अनि सबै कुराहरू म देखाउँदै गर्छु। भिडियोज अलिकति चाहिँ नि लामै हुन्छ होला होइन, म त छोटो बनाउने कोसिस गर्छु, तर छोटो बनाउँदाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि हेर्दा पनि नमजा आउने क्या, कति क्लिपहरू काट्न पर्ने हुन्छ होइन। अनि त्यो भएर म चाहिँ भिडियोजहरू प्रायः नकाटौँ पनि भन्छु होइन। अनि हाम्रो चाहिँ आजको वेदर चाहिँ यस्तो दामी छ इटरीमा चाहिँ, एकदम खासै त्यस्तो धेरै गर्मी पनि छैन होइन। अनि यति धेरै अब हाम्रोतिर चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ छतमा पनि यसरी यो फुलहरू रोपेको छ, अनि खासै धेरै त छैन, मम्मीले रोप्नु भएको हो यो चाहिँ। तर अर्को कुरा चाहिँ के छ भन्दा हाम्रो चाहिँ अलिकति गाउँ गाउँ जस्तै छ क्या। हुन त हाइवे त्यति धेरै टाढा पनि होइन, यहीँनिर छ नजिकै, यो हाइवे, यो मेन हाइवे हो, यो छ लेनको हाइवे हो सुइँ, हाम्रो घर यहीँ नै हो। तर पनि कस्तो मजा आउँछ क्या गाउँ, एकदम गाउँ परिवेश छ हाम्रो चाहिँ होइन। यस्तो छ बाटो है, फुलहरू यसरी फुलेको छ सर। अनि अर्को कुरा, मलाई कति धेरैजनाले माया गरिरहनु भएको छ होइन, सिजलिङको भ्लगबाट, कहाँ कहाँबाट, खोटाङबाट, दिक्तेलबाट, कहीँ कोहीले भोजपुरबाट भन्नुहुन्छ, कहीँले कोही भन्नुहुन्छ, तपाईँहरूको कमेन्ट हेरेर म एकदमै झन् I'm just impressed होइन। अनि डेली भ्लग गरौँ भनेर मलाई अझै पनि मोटिभेसन आइरहेको छ होइन। अनि शशाङ्क र म अनि सिजलिङ अनि त्यसै स्टिभ दाई, अनि अब यो डुओ चाहिँ फेरि पनि हामी उहाँबाट आइसके पछाडि रिकोल्याब हुन्छ, फेरि भेट्छौँ, फेरि चाहिँ त्यस्तै इन्जोयमेन्ट जोइस हुन्छ भन्ने मलाई आशा राखेको छु। र तपाईँहरूलाई पनि सायद अब सबैजना भेट्दै हुन्थ्यो जस्तो लाग्छ होला, किनभने बेलुका लाइभमा म लाइभ बस्छु होइन, म पहिला म त डेली नै लाइभ बस्छु नि त, अनि म लाइभ बस्छु। अनि आजभोलि चाहिँ पहिला पहिला त त्यस्तो धेरै हुँदैन त, आजभोलि चाहिँ म लाइभ बस्यो भने कमेन्टमा doctor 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 Steve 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 दाई स्टिभ दाई स्टिभ स्टिभ स्टिभ, अनि सिडलिङ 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 सबैजनाले कमेन्ट गर्नुहुन्छ। अनि मलाई पनि कस्तो रमाइलो लाग्छ क्या जे होस् होइन, सबैजनाले मन पराइदिनु भएको छ हाम्रो फ्रेन्डसिपहरू होइन। अनि त्यो मात्रै नभएर हजुरहरूलाई पनि एउटा चाहिँ नि हाम्रो बन्डिङ मन परेर नै हो, त्यो मलाई एकदम खुसी लाग्छ। र त्यो सँगसँगै हामी एउटा पोजिटिभ कामहरू पनि गरिराखेको छौँ होइन। हजुरहरू पनि आजकोमा भएन भने भोलिकोमा, भोलिको भएन पर्सिकोमा यस्तो कामहरूमा सक्रिय हुनु होला भन्छु म चाहिँ होइन। अनि लभली वर्ड्स है, लभली वर्ड्स, यो कमेन्टले चाहिँ मार्केट खाइसक्यो है। म लाइभ बस्दाखेरि पनि लभली वर्ड्स दादा, lovely words, lovely lovely words यार, मन छोयो होइन। शिव दाई पनि एकदमै लभली वर्ड्स यार दादा यार, मन छोयो यार होइन। ल साथीहरू अब म निस्किन्छु खानासाना खान, फेरि हिजो पनि खाना नखाइकन निस्किएको, ड्याडीले मलाई गाली गर्नुहुन्छ होला किनभने ड्याडी र म बसिरहेको छु अहिले घरमा चाहिँ। अनि हाम्रो हिजो मैले भनेको थिएँ नि त होइन, यो अरूको जस्तो यस्तो उस्तो हुन्न क्या हाम्रो चाहिँ। स्ट्रबेरी फल्छ, यो फेरि अकबरी होइन स्ट्रबेरी हो, अनि यसरी फल्छ है, यताबाट देखाइदिनु न मेरो साथीहरूलाई। स्ट्रबेरी चाहिँ यस्तो हुन्छ है, बोटमा फल्ने स्ट्रबेरी। अब यसरी ट्याक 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 टिप्ने, अनि अब स्ट्रबेरीमा हो, स्ट्रबेरीमा
भरेन जोने स्याङ्दन राखेन जोने स्याङ्दन वक्का वक्का ये सामिला मिला।
अब यसरी खाने। ए हेर्नुहोस् त है, अमिलो छ यो, अमिलो साथीहरू। यो चाहिँ गुलियो रहेछ है। त्यही हो साथीहरू, अब यो आफैले रोप्नुको फाइदा चाहिँ यस्तै यस्तै हो, अर्ग्यानिक खाना पाइन्छ विषादी नहालिकन। अनि कस्तो हुन्छ भन्दाखेरि प्रायः यहाँ छतमा चराहरू आउँछ नि त, अनि चराहरू आउँछ, अनि अब बिचरा चराहरूलाई चाहिँ नि गर्मी हुन्छ भनेर त्यहाँनिर चाहिँ नि पानी पनि राखिदिएको छ होइन। अनि अब उनीहरू आएर पानी खाने, अनि कति चराहरू त्यहाँ पौडी पनि खेलिरहेको हुन्छ होइन। अनि म चाहिँ त्यहाँ एभ्री टाइम पानी पनि भरिदिइरहन्छु क्या, किन भन्दाखेरि फ्रेस फ्रेस पानीहरू पनि होस् न होइन। अनि चराहरूलाई त्यो राम्रो पनि हुन्छ हेल्थको लागि, किनभने यस्तो गर्मी छ मौसम, अब आजभोलि त झन् अब भर्खर भर्खर गर्मी बढ्दैछ होइन। अनि पहिला चाहिँ मैले ठुलै आरीमा राखिदिन्थेँ, अब फेरि गर्मी लाग्दैछ फेरि राखिदिन्छु। अनि मेन भनेको चाहिँ बिचरा भँगेराहरू आउँछ, कति सानो सानो भँगेराहरू आउँछ। अनि यहाँ छारीहरू पनि छ नि त, यो छारीहरूमा बस्छ अनि पानीमा त्यहाँ डुबुल्की मार्छ। अनि तपाईँहरू पनि आफ्नो घरमा है धेरै पनि पर्दैन, सानो सानो बाउलहरूमा पानीहरू राखिदिनु होला। आफ्नो घरमा राख्दाखेरि चाहिँ परियाहरू आउँछ, हगिदिन्छ, बिगार गर्छ जस्तो लाग्छ भने घरभन्दा बाहिर अरू कुनै ठाउँमा पनि लगेर राखिदिनु होला। त्यो गर्दाखेरि चाहिँ फेरि एउटा कुरो के ध्यान दिनु भन्दाखेरि त्यसरी राख्दाखेरि चाहिँ फेरि डेङ्गुहरू पनि फैलिन सक्छ। त्यो भएर पानीहरू चाहिँ चेन्ज गरिदिइराख्नु होला अनि सरसफाइहरू चाहिँ राख्नु होला है। Thank you साथीहरू, हेर्दै गर्नु होला है त। हालिसक्यो हौ। ल साथीहरू हेर्नु है, हिजो मात्रै फग ल्याम्प हालेको साथीहरू, अहिले फेरि बिग्रेको जस्तो फग ल्याम्पै बल्नै छोड्यो होइन। यहाँ हेर्नु है, यहाँ येल्लो बलेको छ होइन, यहाँ पनि येल्लो बल्यो होइन। अब यहाँ पिलिक पिलिक, त्यहाँ पनि पिलिक पिलिक, यहाँ सेतो बल्यो होइन, यहाँ सेतो बलेन के। अनि कस्तो खालको यो चाइनिज त, चाइनिज मायाको अति नै चाइनिज त हाल्नु भएन नि यार, सेतै बलेन क्या, रातो रातो बल्छ होइन, पहेँलो पहेँलो पनि बल्छ होइन, पिलिक पिलिक पनि बल्छ होइन है। तर मेन चाइनिज चिजै बल्दैन क्या, सेतै चाहिँ बलेन क्या। हिजो मात्रै बनाएको फेरि जानुपर्ने भयो यो ग्यारेजमा त। मलाई त बोलाएको बोलाइ गराउँछ यार मायाको लभली वर्ड चाहिँ यार दादा यार। र साथीहरू म चाहिँ आइपुगेँ सोफा सेन्टरमा चाहिँ, यहाँ मेरो विज्ञापन खिच्नको लागि चाहिँ अब सेटिङको लागि रेडी हुँदैछ। अनि डाक्टरले फोन गरेर त फेरि म आएको छौँ, के हो कुरो एकछिनै साथीहरू। साथीहरू अहिले कुरा भयो हाम्रो होइन, चट्ट लाएर अब त्यो सामान हाम्रो के के गर्ने यस्तो पिम्पल आएर नि आएको छ, कानमा आउँछ यार पिम्पल, कस्तो पिम्पल हो यार, छाडा पिम्पल रहेछ। अनि सामान तामानहरू गर्ने। अब मेरो चाहिँ आजको यो अब क्याम्पेनभन्दा अगाडिको लास्ट एडभर्टिजमेन्ट भिडियोज र मैले चाहिँ आज एकदम प्रेसर छ कि यो भिडियोज पनि एडिट गरेर दिन छ, शशाङ्कको बाइक हेर्न जान छ, अनि त्यसपछि अरू अरू कामहरू गर्न छ, मेरो आफ्नै प्याकिङहरू पनि गरेर खाने मैले ला झोला पनि छैन मेरो त, लौ न नि ज्याकेट पनि छैन, लौ न नि ला के गर्ने होला। ल साथीहरू प्रेसरमा छु, आउ सरी। ल साथीहरू मलाई चाहिँ अल्छी लागिसक्यो, अझै सुरु भएको छैन, म चाहिँ अब एकछिन सुत्नु पर्ला मजाले ल्याम्ब पारेर। र साथीहरू मैले यो ओ म साथीहरू भन्छु भनेर अस्ति मलाई डक्टरले गन्जी लगाएर साथीहरू साथीहरू भन्छ भनेर रोस्ट गर्दै थियो। के भन्ने त यार, साथीहरू नै भन्नुपर्ने हुन्छ होइन, गाइस भन्नु त गाइस त कस्तो नराम्रो सुनिन्छ जस्तो लाग्छ। अनि हिजो हालेको बत्ती है, हिजो बत्ती हालियो, बत्ती हालेर बाल्ने बेलामा माया घर जाने बेलामा बत्ती बालेर जाऊँ भनेको यतापट्टिको चाहिँ बल्यो, यतापट्टिको चाहिँ बलेन। अनि फेरि अरू सबै काम सकेर आइसकेपछि म अनि ससाङको बाइक पनि सकेको रहेछ, लथालिङ्ग ह्यान्डल खोलेर लथालिङ्ग बनाएको रहेछ म त। अब फेरि त्यो ससाङको बाइक सकेर धरान त्यो बाइक पुर्याएर ससाङको गाडीमा आएर अनि फेरि एउटा क्रिएटर मेलाको लागि कन्टेन्ट बनाएर अनि फेरि लुगा प्याकिङ गरेर भोलिको लागि फेरि रेडी भएर लफडा छ साथीहरू। भोलि अब गइँदैछ होइन, जे होस् लभली लभली चाहिँ नि ट्रिप हुनेवाला छ होइन, लभली लभली पिपलहरू आउँदै हुनुहुन्छ होइन। स्टे ट्युन साथीहरू। अब आजको कन्टेन्ट पनि आउँछ, भात खाएको छैन हेर्नु साथीहरू, बुङ्गा मास्टर भएर हिँडिरहेको छु म चाहिँ है। ल साथीहरू फाइनली भइसकेको छ। अलग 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 यतापट्टि अलिक रातो, ए ठिक छ, बालन सेतो हो गड देखिँदैछ। निभाउ त सेतो निभो, ए ल ठिक छ देखिन्छ होला। ल साथीहरू मेरो साथीहरू फाइनली बन्यो, हिजो बनिन पर्ने चिज आज मात्रै बन्यो, ढाड दुखेछ, अब फेरि जान पर्ने छ हाम्रो चाहिँ नि सोरुममा। ल साथीहरू अहिले चाहिँ म ट्याक्क घर जाँदै थिएँ होइन, अनि यहाँनिर एउटा दामी यो डमी देखेँ क्या मैले, अनि यहाँ चाहिँ सेफ्टीहरू यताउता पाउँदो रहेछ। अनि मैले के किनेँ थाहा छ? अनि मैले किनेँ यो रिफ्लेक्टिभ भेस्ट, पछि भोलि हामीलाई बाइकमा लगाएर जान काम दिन्छ, किनभने राति दिउँसो जतिखेर पनि यो काम दियो, परबाट देखिन्छ। अनि यहाँ आइसके पछाडि मैले देखेँ यहाँनिर दामी यो फायर एक्सटिङ्ग्युसर, यो चाहिँ घरमा हुनै पर्ने चिज हो साथीहरू सबैजना। यो चाहिँ सानोवालामा भयो, मैले चाहिँ ठुलोवालामा चाहिँ प्याक गर्न लगाएको छु। यो चाहिँ घरमा हिजो इटरीमा यति ठुलो आगो लागि भयो, त्यस पछाडि चाहिँ यो घरमा भयो भने चाहिँ सजिलो हुन्छ त्यो। र सबैजनाले धेरै महँगो पनि नपर्ने रहेछ, 4 केजीको लागि जस्ट 2200-2500 कति पर्दो रहेछ। 2200-2500मा भोलि तपाईँहरूको घरमा पनि आगो लागि हुनसक्छ। र कहाँ पाउँछ भन्दाखेरि चाहिँ ठ्याक्कै यहाँनिर यो कलङ्कीबाट आउने यो बस पार्क बाटो ठ्याक्कै छ, त्यहीँ छेउमा चाहिँ नि यो दोकान रहेछ। दोकानको नाम चाहिँ के हो मलाई थाहा भएन। यहाँ रहेछ दामी यो पाथिभरा सेफ्टी ट्रेडर्स रहेछ, यहाँ चाहिँ दामी सबै सामान पाउँदो रहेछ। र साथीहरू लगभग लगभग हुन लागेको छ तपाईँहरूको डक्टरको बाइक। कति 3 बजे? ल साथीहरू फाइनल्ली 2 दिनको पर्खाइ पछाडि चाहिँ हाम्रो डक्टरको बुलेट रेडी भयो। डक्टर खुसी भएर कहाँ गयो? ओइ डक्टर त हरायो यार, टेस्ट जान्छु भनेर यहाँबाट हिँडेको डक्टर कहाँ गयो? सब यो चाहिँ बुलेट सोरुममा चाहिँ नि सर्भिसमा आएको बाइकहरू यिनीहरू चाहिँ। अपाची चाहिँ के गर्दैछ भन्नु होला, म अपाची चढेर लिएर आएको डक्टरलाई। अनि तपाईँको डक्टर चाहिँ नि भागो, तपाईँको डक्टरले चाहिँ चेक गर्दैछ बाइक कस्तो लाग्छ के लाग्छ होइन। ए अब मलाई चाहिँ एकदम भोक लागिरहेछ, म चाहिँ डक्टर लिएर खाना खाने ठाउँमा जान्छु, खाजा खाने ठाउँमा, किनभने बिहान थोरै खाना खाएर त्यहाँदेखि मैले केही पनि खाएको छैन। अब सुरुमा चाहिँ म जापानिज केक खुवाउनु लाउँछु डक्टरलाई, कस्तो लाग्छ जापानिज केक त्यहाँको, अनि त्यसपछि अरू कुरा हुन्छ। Thank you. ल साथीहरू अब डक्टरलाई लिएर चिज केक खुवायो, कस्तो लाग्यो चिज केक?
चिज केक त ओभर चिज भन्दा यो म त जापान पुगेँ यार एकछिन।
योभन्दा पनि एकदमै खतरा चाहिँ हाम्रो माया दिदी र चाहिँ नि दादालाई ट्याक्क भेट्न पाइयो। आमामामा अनएक्सपेक्टेड। म टक्क काउन्टरमा बसिरहेको थिएँ अनि दादालाई सुरुमा देखेँ, अनि यतापट्टि आएर हेर्छु लौ न नि भनेर। अनि फेरि अस्ति नै अब दिदीलाई भेट्न खोज्नु, दिदी दाइले चाहिँ मलाई भेट्न खोज्नु भएछ, तर म लुकेको थिएँ। अनि ल दिदी मेरो भ्लगमा केही भनिदिनु पर्यो।
मेरो भाइलाई एकदमै सपोर्ट गरिदिनु होला। म चाहिँ माया गुरुङ अनि हाम्रो भाइको सबैजना परिवारहरूलाई म माया गुरुङबाट धेरै धेरै हजुरहरूलाई माया। अनि अब हाम्रो फेरि पनि नेक्स्ट भिडियो आउँदैछ, एकदम गडगडाएर आउँदैछ दिदी भाइको भिडियो।
आउँछ आउँछ आउँछ। ल
साथीहरू सबैजनाले हेरिदिनु होला र हाम्रो दिपक भाइलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, धेरै माया दिनु होला।
Thank you.
Copy paste.
म चाहिँ यो निर्वाचनमा उठेको उम्मेदवार जस्तै भोट माग्दै त्यस्तै भाइ छ है, ठिक छ। दिदीसँग पनि अब दिदी भनौँ कि भाउजू भनौँ, कस्तो दिदी नै भन्नु, दिदी भनेर त भेना भएन।
मलाई त दिदी नै भन्नु, मलाई नजिकको लाग्छ नि त। बरु भन्नु दिदी भन्दा पनि अलि दाइ भन्दा पनि कहाँको लाग्छ, कहाँ भेना भन्दा कहाँ लाग्छ बरु।
दाइ ल ल बडा
ल है हामीलाई घर जानु ढिलो भइसक्यो ल, छिटो सक्यो।
आजको दिन चाहिँ एकदमै राम्रो भयो।
हामी जानुपर्ने छ यार भोलि त के गर्दैछ छिटो गर्न।
फेरि सुन न एकछिन न, आज कस्तो रस भयो भन्दाखेरि भोलि उहाँ पहाड जान छ, डक्टरको बाइक पनि बनाउनु पर्ने, यहाँ भिडियो एड खिचेर बनाएर दिन पनि पर्ने, तीमाथि अब दिदी र दाईसँग भेट पनि भयो, अनि धरान पनि जान पर्ने छ फेरि।
धरान पनि जानुपर्ने।
ओ my God, गर्लफ्रेन्डसँग बोल्न पाएको छैन अब। ल बाई बाई। ल
खायो।
आज हाम्रो कैलाश दाईकोमा चाहिँ टक्क नेवारी खानाको सेट। अब मलाई यो केही थाहा छैन।
एउटा कुरा मिस भएछ यहाँ,
होइन,
ए यो के हो त नि? ल डक्टर के के हो बुझाउ त यो
यो अचार हो, यो आलु हो, यो भटमास हो, चना हो, मासु हो, यो त तैँले चिन्छस् होला। यो फेरि अब भन्यो नि चिउरा बाह्र।
नेवारी खाना भन्नु न सबै त
12।
सेट, नेवारी खाना सेट।
नेवारी सेट।
ओ सेट अरे।
सिट।
अब अघि क्या मैले
ओइ नबोलेपछि नेवारले आज नेवारी खाना पाएको छ पुरा set. Thank you so much. रक्सी आयो फेरि।
ए ल, ए हो, ल ल sir.
Thank you so much Kailash दाई, आज हाम्रो डिनरलाई इन्भिटेसन दिनुभएको। अनि फेरि खाने होइन त, तिमीले चिन्यौ के के हो यो भन त लु, नाम भन्न एउटा एउटाको।
नेवारी सेट यो अचार, मकै, मासु,
छोइला, चना, भटमास, चिउरा, आलु, बारा।
आलु, बाह्र। अनि यहाँ पालपाली
अनि म चाहिँ डाक्टर शशाङ्क ताम्राकार, यो चाहिँ Deepak Gauli with Kailash Shrestha.
Thank you.
And thanks for watching. We are having a wonderful dinner. आज चाहिँ दाइले इन्भिटेसन दिनुभएको थियो नेवारी खानालाई। खाना खाने हो, फेरि कामको लागि कुद्नु पर्नेछ। आजको भ्लग सकिँदैन, अलिक टाइमसम्म आउँछ। Thanks for watching.
आमा हेरेको हेरेको त्यहाँबाट।
भाउजूलाई चाहिँ भाउजू
पर्दैन पर्दैन।
यस्तो कतिजना कम्फर्टेबल हुँदैन क्या, झलक्क क्यामेरा हाल्दाखेरि हामीले देखाएर हुन्छ नि त।
यो चाहिँ दालको हो चिउरा।
अन्त
ला अघि आएको भए
तैँले एउटा कुरा भन्नु बिर्सिनु होला, अन्डा चाहिँ ल्याउँदै हुन्छ मेरो दिदीले पकाएको छुटेको रहेछ भन्नुपर्छ नि।
हजुर,
मेरो दिदीले अन्डा पकाएर ल्याउँदै हुन्छ छुटेको रहेछ भन्नु।
यत्रो देखेर त म त के खाम के खाम कहाँबाट सुरु गरौँ भएर, तर अल टाइम my favourite आलु र चिउराबाट सुरु गर्छु म। मिठो छ हजुर।
शशाङ्क, एउटा सानो भिडियो बनाउँथे।
यस यस
रेडी
सानो
यस।
रेडी। नमस्कार मेरो गाउँ परिवार, मेरो टिकटकको साथीहरू, मेरो फेसबुकको साथीहरू, हेर्नुहोस् त आज
छोइला।
एकछिन भयो, यताबाट बनाउनु
आज आज
एकछिन
त म त्यहाँबाट आउँदैन क्या राम्रो।
पक्नु एकछिन, यो पर्दामा लगाइदिन्छु कि
मेरो नानी यता हो,
मलाई चाहिँ फेरि त्यो चित्तै बुझेन कि एङ्गल मिलेन भने मिलेन भने
तपाईँ बसेर बनाउनु नभइहाल्नु न, किन बनाउनु?
यता हो, यहाँबाट ट्याक्क यता।
नानी पनि आउने भिडियोमा।
नानी पनि आउँछ नि,
तपाईँ यता आउनु अरे।
हामी चाहिँ खाँदैछु ल मजाले।
नानी रेडी भन न। नमस्कार मेरो।
ए
ल साथी, यो त खाना खाँदै मात्रै लास्टमा मात्रै चिने के रहेछ भनेको त मेथीको चाहिँ नि चटनी रहेछ।
चटनी नभन अचार भन, अचार।
अचार भनेको त मेथीको चाहिँ नि चटनी रहेछ।
चटनी नभन अचार भन, अचार।
अचार अचार रहेछ। यस्तो मिठो